त्यहाँ छेक्के छ भने यो के हो?
क्यामेरा
बुढाले कोही हटै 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 गरेर बसिरहेछ। ल
गाडी
ल यस्तो खाजा बन्दैछ। हटै हटै गरेर
मोटे मोटे हजुरको।
अहिले हाम्रो यहाँ घोडै जस्तो रहेछ। ल
ए त्यो त एक्लै भइसक्यो।
ल
हजुर।
यहाँ बसिरहेछ पहिला अझै। ल चिखाइदिन्छ अङ्कल र आप्पालाई त्यो। हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ आजको ब्लगमा। आज चाहिँ 2083 साल जेठको 9 गतेको दिन है। आजको दिन अब शनिबारको दिन पनि हो। आज हाम्रो चाहिँ के छ भने सबैभन्दा पहिला कुलोमा भट्टर बनाउने कार्यक्रम छ। त्यसपछि कता कता गइन्छ, के के गरिन्छ, सब चिज भिडियो आउनेछ, हेर्दै जानु होला है। ल जाऊँ न उता एक लट पाइप जोइन गरिसकेपछि धाराबाट टक्क पानी आप पानी पठाउने हो। ल कानै सुन्दैन र हाम्रो बाउ र भाइले कान नसुनेर हुँ जान पर्ने भयो। बाउले अलिक कान सुन्दैन, मकैहरू यस्तो यस्तो भइसकेको छ टक्क लाएर मकैहरू यस्तो यस्तो भइसकेको छ। यहाँ हाम्रो फेरि धुमधाम काम भइरहेछ। त पानी छोड्ने कि भयो कि के हो? ल
यहाँभित्र हाल्ने होइन, यहाँ हल्ला गरेर हाल्ने।
ल यहाँ बाउ छोराको पुरा लफडा चलिरहेछ। अझै भएन अस्ति।
त्यो हाते आएर लिएर आएछ त गर्ने हो।
ए यार अघि नै भन्नुपर्ने, अब यहाँ आएपछि बल्ल फेरि हात हराएर यसो यसो हुँदै टक्क लगाएर लगाइदिएर जाऊँ। मकैहरू दामी हुँदैछ, तर हाम्रो अहिले बाक्लो भएर अलिकति उ भएको छ मकैहरू, नत्र भने त हुन्थ्यो है। यस्तै छ अहिले। ल हाम्रो यहाँ ब्याट राख्नलाई रेडी अवस्थामा पानी पाइप मिलाउँदा मिलाउँदा हेर नि यार बिहान यार। ल न ल झल्बा सुन्नु फेरि अर्को रे यार,
अर्कोले हुन्थ्यो त्यो मोटो खाले आएर छ त्यो दाँतमा हालेको त्यसले हुन्थ्यो भनेको।
यत्रो बेर ल्याइसक्यो फेरि अर्को। ल सुड्डो पनि पुरै पसिना पसिना भइसक्यो। ल छिटो छिटो लिएर आउँछु मैले, छिटो छिटो गर्ने हो यार। 10 चोटि भइसक्यो ओह्रो दोहोरो गरेको यार। गएर फेरि ल्याइदिएर हतियार अब अर्को।
यो गोलु बुढोको ढाँचा पनि धाएको
कुन कुन आएर आएर आउँछ मलाई सँग त लाग्थ्यो त्यो दुइटैले।
यो होला हो।
अँ त्यो दापभित्र भएको।
त्यो हो।
अँ
यो सिङ काट्ने रे दु गर्ने आएर हुने।
त्यो त आयो भनेको। ए आमाले नि उल्टो उल्टो दिएर न यार मलाई 4-5 चोटि दोहोरो ओह्रो दोहोरो गरेर यार।
त्यो आएर भन्छ अनि
फेरि अर्को आएर लिएर हिँडेपछि दापभित्र भएको यस्तै छ। आउनु अलिक फुर्ती गर्नु नि, अलिक नेपालले नि ढिलो गर्दैन न यार, घाम चर्किन लागिसक्यो। सिमेन्ट खर्काउने कार्यक्रम भइरहेछ यहाँ, लेस काम चलिरहेछ आजको। अहिले त भन्दा त्यो जुम सुम नगर त्यसले पनि गर्दैछ यहाँ पालै पालो। एक्लै गर्दा त हालत खराब हुन्छ, त्यो भएर पालै पालो गर्न बन्द भइरहेछ। ल हाम्रो यहाँ बाटो हेरौँ, यता बाटो भट्टार त दुईतिर बनाउनु भन्नु, यता पनि उता पनि यार दिमाग खराब छ। उता त घर अगाडि त लास्टै महँगो छ, यहाँ चाहिँ अलिक सस्तो पर्छ यहाँ बनाउँदा। सानो कुलो छ, घर पछाडिको ठुलो कुलो भएर लास्टै महँगो पर्छ। केटोले खाँदैछ, त्यसो पालै पालो हाम्रो खाने कार्यक्रम भइरहेछ यहाँ। भयो खोल्दै भयो।
भयो।
ले खाएको छ नि।
बेलुका लुकेर आइदिने अब गोलो।
बेल्चा फरुवाले।
ल त।
फरुवाले बनाउनु त अहिले एउटाले।
त्यो र चाक नदेखा, यतापट्टि बस, क्यामेरामा देखेन, यता बस। त्यो सुकेको त्यो रक्सी खाएर पुरै सुकेको चाक देखाएर बस्छ मासुलाई सुड्डोले। अझै के औँला बनाउँछ त्यो दारासिंहको दाँत फिजाएर यार।
अझै फाल्टो अझै फाल्टो।
थाहा छ भयो मलाई, त्यो चायालाई सुड्डोले सिकाउँछ त। ल बना त्यहाँ। यहाँ अब टक्क बनाएर पानी लाउनुपर्छ धाराको। जा धारा पानी खोल है बाबु, धारा पानी खोल त, जा त ठुलो पानी खोल। ल हाम्रो बाबुलाई पानी लाउने हो पठाएको धारामा।
धेरै गहिरो होइन, अलिक फराकिलो बनायो।
फेरि त धेरै गएर नबनाउने, ठिक्क त बनाउनु पऱ्यो नि यहाँ। फेरि तलसम्म भिजाउनु पऱ्यो नत्र नि। ल भयो, हुन्छ। पानी आयो, यहाँ खोल्ला नि जब एकछिन बिस्तारै खुलाएर। ल हाम्रो यहाँ धुमधाम काम भइरहेछ है। घाम चर्किन लाग्छ, बाउले उता गर्नुपर्छ, मैले गरेर छु, हाम्रो बाउले पानी ल्याएछ, हाम्रो सुड्डोले यहाँ गर्दैछ। ल स्याबास, त्यसले पानी ल्याउँदै खाइदिइहाल्नु। खोइ बिर्को लगा ओ अङ्कल र आप्पालाई दिएमा जा। के रक्सी ल्याइदिने हो सुड्डोलाई, आप्पालाई पुरा खाजा पनि बन्दैछ क्या फेरि घरमा दुइटालाई।
दिदीलाई पनि रक्सी खानुहुन्छ त।
अब छिटो छिटो भ्याइदिउँ भने घाम चर्किसकेको छ, 9 बज्न लागिसकेको छ, आनन्दै हुन्थ्यो यार। ल ल ल खोल खोल खोल, यसले जाने खा तरिका खोलेर खोलेर यो ढलान हालिदिने, सर्लक्क हालिदिएपछि बल्ल आजको हाम्रो काम सिद्धिन्छ। अस्ति त्यो धान काट्ने मेसिन हालेको यस्तो फुटालिदिएर ट्र्याक्टर त छिर्छ, तर फेरि त्यो मेसिन त फेरि अर्को साल
खोलेर आउँछ।
फेरि त्यो मेसिन लाउनु पर्छ। त्यस कारणले गर्दा त्यो नअट्ने भएर हामीले फेरि यसलाई ढलान गरेर ठुलो बाक्लो 4 बोरा सिमेन्ट हालेर बनाएको छ। पहिला कति बोरा हालेको अब यसमा सिमेन्ट?
एक बोरा नि पुरा होइन, अलिकति निकालेको।
एक बोरा सिमेन्टको ढलान हाम्रो पहिला यस्तो पातलो भएर फुटेर कुलो यही हो क्या फेरि हाम्रो फुटेर फेरि अर्को हाल्नु पर्ने भएको छ यहाँ। त्यस्तो सट्टा आज अब हामीले 2 बोरा घोलिसकेको छौँ, आज 2 बोरा बाँकी छ। कति हुन्छ हालेर बलियो बनाउनु पर्नुपर्छ। त्यो गाडी धान काट्ने मेसिन हाल्दा त यस्तो फुटेछ। ए हाम्रो बाबुले फेरि हामीलाई पानी ल्याइदिइरहेछ, हाम्रो बाबुले हामीलाई पानी ल्याइदिएछ, चिसो पानी। के ल्याएछ अहिले अरू? लिची ल्याइदिएछ। ओहो लिची पनि ल्याइदिएर रहेछ खैले त पाकेको। ल आपा आमालाई दे, अङ्कललाई दे। छोप बुवा, बाबुले लिची ल्याइदियो।
यो धारा पाउन आँटेको गर।
जब धार बन्द गर्न अब
जा धारा बन्द गर।
पहिला ऊ आपालाई दे न एउटा लिची, पानी राख। जब आपालाई दे लिची एउटा। सबको काम। बाबु यहाँ पानी थुन्न गइसक्यो, बन्द भइसकेछ। यहाँ सुड्डोले गरिसकेको छ बाबु। पानी बन्द गरेर आयो। फेरि यसको काम भनेको पानी खोल्ने बन्द गर्ने, हामीलाई पानी ल्याइदिने खाजा ल्याइदिने काम हो यसको। हाम्रो फेरि यहाँ छ धुमधाम काम। अझै काम गाडा बाङबुङ भइसकेको छ। फेरि लिएर आइहाल्यो लिची। खैले त सिधै क्या लिची? ल लिची खाइदिन्छ अङ्कल र आपालाई दे.
दुईटा दिएको दिदीलाई एउटा भयो।
हो ए मलाई पो अरूलाई दुई दुईवटा दिइसकेको र मलाई एउटा भएर फेरि ल्याइदिएर चाहिँ आफ्नो यहाँ रहेछ फेरि।
ल ठिक छ, ठिक छ। अरू बाबुले यहाँ फुल टिपिरहेछ लगाएर। यहाँ हाम्रो काम अड्किरहेको छ। आइज आइज यता। त्रखर खन्दैछ यहाँ। ल फुल्टी दौडिरहेछ यहाँ, बसिरहेको छ शीतलमा यहाँ। फेरि अहिले तेरो पानी काम भनेको पानी बन्द गर्ने खोल्ने कार्यक्रम हो अहिले। ठुलो पसिना यति धेरै छाडा यो अहिले काम गर्दा गर्दा थकै लाग्यो बाबु तँलाई? लाग्छ?
होइन।
ऐना छ। थकै लाग्छ तँलाई? ल घाम भएर यहाँ बसिरहेछौँ हामी। बाबुलाई कति घाम भयो? घाम कस्तै घाम भएर यहाँ बसिरहेछौँ। बाबुले अझै आउनुभएको छैन। कहिले भ्याएर जाम आएको त्यस्तै भएर छ यहाँ काम हुँदैछ यहाँ। ल हामी टक्क लाएर म घरमा आइसकेपछि हाम्रो आमालाई यहाँ हाम्रा आपा र हाम्रो भाइलाई यस्तो खाजा बन्दैछ। अरे तिन पाने रक्सी बन्दैछ। यो चाहिँ कनिकाको है, प्योर कनिकाको घरबर्ती बनिरहेछ। यो चाहिँ ठिक छ जाडोमा खानलाई, गर्मीमा खानालाई कनिकाको ठिक हुन्छ, जाडोमा खानालाई कोदोको ठिक हुन्छ। दामी बोलिरहेछ यारमा, यस्तो दामी तँले बोलेछ। पानी खाइदिउँ। ल यस्तै छ। अनि लक्ष्मी राखेन अझै है, बुढीहरू झारा गएको अझै आएन। झारा झारा गएको बुढीहरू अझै आएन। ल हामी सर जाँदैछौँ फेरि उता प्लास्टिक लिएर। छिटो हिँड, के गरेर अहिले? ल सेट सेट पार्टीलाई पनि बाँधेर राख्दैछ है। यो दुईटालाई बाँध्दैछ, उता पनि दुईटालाई बाँध्दैछ। यो चाहिँ भैँसीसकेको छ। ल कस्तो स्याँस्याँ सुसु गर्छ यो भैँसी। ए के छ? देखेन हेर्न गर्छस् पाडा जस्तो छ टाउको हेर्दा लस्टेकै होइन। दुध पनि ठेकिदिन्छ। ल गइदिउँ हामी उता। पाइप नाएर होइन यसरी पाइप बनाएर लानु पऱ्यो यार। यो बिहान बुढीलाई बनाउन मलाई अरू भाइले उताको बनाउनलाई। ल ठिक छ। प्लास्टिक आइसक्यो बेला अब मडाल मुडल पारेर हालिदिइहाल्ने अब यहाँ। हालेर यो सर्लकै पार्नु पर्छ। काँक्रा पनि टोलीले यस्तरी बाँस भइरहेछ यहाँ।
फाल्नु छ अब।
ल है भाइ
त्यो पानी त अझ छ।
काँक्रा ए लगभग एक गट्ठा काँक्रा गर्नलाई कति लाग्छ बाँस?
बाँस त ड्याङ कति बन्छ ठाउँ हेरेर त्यो अनुसार हुन्छ।
अँ
अब यो मोडा अब अलि लामो ठुलो फराकिलो छ भने त्यो अनुसारको जाने भयो।
ए ए ल ल ठिक छ।
5-5 फुटमा गाड्ने हो कि बिचको चाहिँ सानो।
ए ल बाँस बोकेको छ यहाँ काँक्रा लाउनलाई। हाम्रो यहाँ कुलो बन्दैछ, यहाँ पानी सुकाउने कार्यक्रम भइरहेछ यहाँ। टलाएर हालत खराब छ यहाँ गर्दा गर्दा घामले। अझै दुई बोरा सिद्धाउनु छ यार। हाम्रो बाउले त्यही मिलाउने लाग्यो बिहानभरि टाइम, त्यही भएर न क्या, नत्र सिमेन्ट जतिखेर हुन्छ हामी दुईजनाले।
सेटिङ गरेर काम ढिलो हुन्छ।
अर्को बेल्चा लिएर आउनु पऱ्यो अब। किन आइयो यहाँ लिएर बेल्चा लिएर जाऊँ। ठिक छ। फेरि भाँच्छ पर्छ कि यस्तो ल्यान्ठ्याङ ल्यान्ठ्याङ हाल्दैछ। लैदिएर जाऊँ अब फेरि। भइसकेको छ, बेल्चा पनि आइसकेको छ। अब झट्ट लेफ्ट काम गरिहाल्नु पऱ्यो अब टक्क लगाएर।
राखे
बना बना म जाम बनाइहाल्छु।
त्यो फेट्दै राख्दै गर, उसले हालिदिन्छ दाइले। अनि हिलो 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 बनाउनु पर्छ।
पानी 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 हाल न यहाँ, पानी सुकेकै।
बाल्टी ल्याइन, बाल्टी र मग ल्यायो हुन्छ, पुनः ल्यायो भने
बाल्टी त रक्सी पार्नुमा रक्सी पार्ने छ। ल हाम्रो यहाँ काम धुमधाम चलिरहेछ।
सानो सानो पानी खोलेर राख्नुपर्छ नभए।
त्यो त सानो सानो त खोलेको नि पानी। तल सिमेन्टले झ्यामझ्याम बना, म झ्यामझ्याम यहाँ दिन्छु।
त्यो ए सिमेन्ट माथि नफाल है, तेरो सिमेन्ट बिग्रिन्छ।
सिमेन्टै उछटिन्छ नफाल। ल
त्यो बनाइदियो गाडीहरू।
त्यस्तरी त हुँदैन। छिटो गर। तेरो काम भनेको मसला बनाउने, मेरो काम भनेको त्यो हाल्ने काम। ल यहाँनिर अब यसरी गरेर भने अरू भाइले यहाँ घोल्ने, मैले हाल्ने काम चलिरहेछ है साथीहरू। आज हाम्रो दिन अब यहाँ सिमेन्ट घोल्ने, मैले उचालेर त्यहाँ फाल्ने, अरू बाउले यता मिलाउने कार्यक्रम चलिरहेछ आज हाम्रो। ल आज हाम्रो यो शनिबारको दिन यस्तो काम चलिरहेको छ। ल आजको हाम्रो शनिबारको दिन हाम्रो यस्तो कार्यक्रम चलिरहेछ। हाम्रो भाइले यहाँ सिमेन्ट खोल्ने, यतापट्टि हाम्रो बाउले गर्ने, हामी दुईजनाले पाले पाले कार्यक्रम गर्नु पनि भइरहेछ यहाँ।
ए
खोल चट खोल त्यो सिमेन्ट
ओ यार ओके। हो त्यत्तिकै छैन मसला।
रातल फिटमा फिटेको मेरो मसला।
अँ तल यहाँ
र यो भएपछि त्यहाँ फेरि स्ट्यान्ड बाई छ दुई बोरा सर्लक्कै भ्याउन छ आज। ल यस्तो चल्दैछ हाम्रो काम यहाँ। ल ल यसरी ठाडो बना त मोबाइललाई। त्यसरी बन्द गर्न त्यसलाई बन्द। ल हाम्रो काम यस्तै चल्दैछ। ल बन्द गर। यहाँ काम गरेर बलात् परिसकेको छ हामी यहाँ। टुक्लुक्कै 10 भइसकेको छ अहिले, हेरौँ न 10 भइसकेको छ। काम यस्तो लाग्छ साला घाम, टक्कै घाम लाग्छ यहाँ, काम चलिरहेको छ। यो भ्याएर मात्रै भात खान जाने भनेको बिजोग बनायो। ल एक लट सिद्धियो, फेरि अब अर्को लट सुरु हुँदैछ यहाँ। त्यसलाई 30 बेलचा हाल्नु पऱ्यो यहाँ। एक बोरा मात्रै गराउँको भएन भने फेरि अर्को बोरा गराउँला। ओ आइज है यताबाट साइडबाट
चुल्ला चुल्ला हालै।
ल 1 2 3। अब तेर्सो बन्द गर त्यसलाई, अब तेर्सो बना। 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32। कति हाल्ने? 33।
60 के
ल बन्द गर।
60 बेल चाहिँ
30 बेलचा हाल्यो।
ल फेरि 30 बेल हाल।
अब एकछिन फेरि गर्नु पऱ्यो यहाँ, रेस्ट गरेर फेरि हाल्नु पऱ्यो। ल 65 बेलचा हाल्दा यस्तो छ यार हालत यार। यत्र ल बेलचा हानेर आइयो। एकचोटि 30 32 फेरि 33 हान्दै आएको अहिले। मेरो काममा सिमेन्ट हालेर घोल्ने कार्यक्रम। मलाई ल्यापलुप भ्याइदिएर जानुपर्छ यार, हालत खराब बनायो।
त्यति गर्ने।
ल बल्ल रेडी हुँदैछ, अब भ्याएर जानुपर्छ हामी। घाम यस्तो छ, गर्मी छ आज, बिजोग छ यार। कहिले घाम लाग्ने कहिले यस्तो भएछ। यस्तो भएको बेला त ठिक छ, घाम लाग्ने बेला त बिजोग छ काम गर्नलाई। ल त्यो छिटो ठुलो खोल्न पठा त, ठुलो खोलेर छिटो छिटो गरेर भ्याएर जाने यार।
ठुलो खोल भन् आमालाई।
ल घपेन्द्र बोल त पुरा गाई पो लिएर आयो बुढाले।
लम्सालले के हो?
हो
पैसा त पेर थिएन।
गाईको बच्चा कहाँबाट लिएर आयो बुढाले, गाई र बाछीसहित लिएर आयो गाडीमा हालेर जीवन लम्सालको बाउले। त्यहाँ धुमधाम काम चल्दै रहेछ, बुढाले गाई झार्दैछ। छिटो छिटो गरे अब भ्याएर जाने घोडै जस्तो रहेछ। ल
ए त्यो त एक्लै भइसक्यो नि।
घन्टीसित गएर किङलिङ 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 गर्ने। त्यो बाछीको बाछा ए ल पुरानो कौशिकबाट ल्याउनु भएको होइन?
पछि त्यो रिजालको कनेक्सन हो तल डन्डा।
ए ए ल लिएर आयो गाई, कत्रो बेला झर्दै त गाई यार। ल हाम्रो यहाँ काम हुँदैछ। ल अब यो टक्कै भ्याइदिएर जाऊँ अब, हट्ट लगाएर अब भ्याइन भ्याइन ल है, यति भइसकेछ। अब त्यहाँसम्म पुगेपछि भइहाल्छ हाम्रो। ल ल यहाँ कामदार बढ्यो अहिले हाम्रो यहाँ।
किन
काम कति कति छ?
ल लट्ट लगाएर ल अहिले फुर्ती गर, फुर्ती फुर्ती।
जम्मा ठेकेर ल्याउनु फेट्दै ल्याउने
फेरिदिनु यहाँ आएर।
ल
हजुर।
दिन लगाइसकेछ हाम्रो। ल
मात्रै धेरै त दिन्न।
कतिदिन्छ?
कोकै अस्ति नै खाली भएको थियो क्या ठाउँ।
ल
ए
छिटो फालौँ क्या, छिटो भयो भइसक्यो।
ल ल ल हाल हाल।
एउटा यो गैरालाई
खानी गर्ने हो
हो के अरे?
यो बेलुका त साह्रो छ यार।
अब क्यामेरा फिट गर्यो गरे यसले, अब दर्शक
ल पहिला यो छप छिटो
क्यामेरा फिट गर्यो अब यसले चाहिने।
ओ यहाँ आयो।
जहिरोलाई अब कहाँ
ए
त्यो मिलाउनु पर्ने त खाल्टा र खाल्टी भयो त्यो गैराको
यहाँ त्यो के यार,
त्यहाँ नटेक्न त्यस्तोमा।
आँखा हुन पर्यो नि त।
त्यो फतौरी त्यो काम गर्दा मुख मात्रै त्यो फ्याक्क फ्याक्क नि खोला त्यो गाउँ यहाँ 70 बेल्चा हाल,
गाउँले ल्याउँदाखेरि दुहेर ल्याए पो हुन्छ लम्सालले,
70 बेल्चा त्यो हाल्ने यहाँ
दुहेर ल्याए पो हुन्छ,
गिटी बल्ल दिएर
डुहेर त कहाँ
दिएन होला सर।
अहिले हामीले यिनीहरू काम न खाना मात्रै कुन बाना खाने, मासु बिना भात खाने
दुहुन जाने रकी लागे, आज शनिबार परेको डुल्न नपाउने।
भयो एक ठाउँ भयो, त्यहाँ
यति भयो।
उहाँ किचनमा हालिदिनु
नछितर देखेर।
अरू कहाँ हो?
अब ए
यहाँ खाल्टो छैन, यसमा हाल, यसमा
जम्मै माटोसित हाल्यो।
यिनीहरू कति धेरै पानी हालेको होला कसले हो?
मिला न मिला, पानी अलिक गजाल गुलुङ सबै मिला।
यो सुड्डोलो बनाएको कहाँ कति हुन्छ,
मैले हालेको पानी
कसले हाल्यो?
गाई त खुब राम्रो छ झक्की।
ए छिटो गर्ने, झक्की झक्की नबन्नु।
त्यही सिङ छन्।
अब यहाँ घामले मान्छे गाईको धेरै दुध दिने गाई
अनि त्यहाँ गाई काम
ऊ उतै हाल्नु, यहाँ नहाल है।
ल्याइदियो नि थोरै दिने।
झन् छितार्दै हाल्दै गरे त
उता गएर छिटाएर गरेर गर्नु न ठाउँ, पागल जस्तो काम नगर्नु।
हो त्यो हटे हटे तैँले हाल्छ एक बेलुका हटे हटे गर्छस्, एक बेलुका अलि उचाल्नु पर्छ।
हटा खालि हटा हटा खुट्टातिर हटो।
उयो गर्छ अहिले राम्रो गोल त्यो गोलै छैन, हटो हटो गरेर बसेछ। खाना खाएर मासु पनि भात खानु फेरि। छिटो छिटो ओइ बेलुकाले यो बेलुकाले त्यो पाङ्रे तिर त्यो ढाडो त ल त्यहाँ छेक्के छ भने यो के
ए उहाँनिर खाल्टा भयो कि मोटे हजुर खुट्टानिर
क्यामेरा
त्यो भोला खाएको त्यो ढाड देखाएर बस्यो होला। त्यो चाक पनि त्यो टिपेको गाँजा रक्सी खाएर हटे हटे गरेर
खुट्टानिर के मोटे उहाँ हजुरको हटा हटा
त्यो खुट्टातिर हाल।
म त्यहाँ हाल्छु अहिले। लास्टतिर हालौँ न नि, पहिला उता हालौँ।
ओ यहाँ हाल।
अनि गाँजाले घोलेको छैन यस्तो हो, हटे हटे गरे
कसले घोल्ने हो र आफू होइ गरेर बस्नुभयो
यत्रो बेर आएर के गर्ने, त्यो हटे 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 गरेर बस्ने।
मासु।
उयो त तान्नु न।
बन्द गरिदियो। पुरै जानै लाएर काम गरिरहेको छ यहाँ।
हेरौँ यहाँ कोही हटै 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 गरेर बसिरहेछ, कोही यता। ल हाम्रो यहाँ पुरै भट्टा ढलान गर्ने कार्यक्रम चलिरहेछ यहाँ टर्लक्क लगाएर। ओइ बाबु तँ यतापट्टि यता यहाँनिर त बस। ल हेर यता हेर्छस् हेर्दैन? ल ए ल यहाँ बेल्चा फाल्यो
अब उ गर्ने होला नि, यो निकालेर यहाँ घोल्ने होला नि।
ऊ गर्ने त्यही त 70 बेल्चा हाल हटे हटे गरेर बसेको
त्यतिखेर मैले सोधेँ लिएर उ गरौँ त्यो भ्याएर
बिना भात नखाने मान्छेले अलिक पर पर फाल्यो हटे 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 गरेर त्यही यति फाले ऊ गरेर बस्यो।
पेट सेट लपट परिसके काम गर्नु।
त्यो पेट चाहिँ लम्पट परेर हटे हटे गरेर हे बेल त सबै काम नकाम कस्तो गरेर हटे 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 गर्दै
सासु जानु लागिसक्यो
सासो जानु लाग्यो दुई बेल त फालेर यस्तो छ मान्छे। 12 बज्न लाग्यो, 12 भइसक्यो, 12 बजे 5 मिनट। अझै पनि हाम्रो काम हुँदैछ। बेल्चा हान्ने कार्यक्रम, मैले बेल्चा हान्ने, हाम्रो आमाले थुपारिदिने, हाम्रो भाइले बोक्ने। यसो भाउजू भाग्यो खानालाई, यसो भाउजू ल अब भ्याइन ल भ्याएर गइहाल्ने। अब त्यो भयो हाम्रो धन्दा फिनिसिङ भयो ढक्क लगाएर। अब भयो छोडिदिनु। अब मैले पनि ढक्क यहाँ गरिदिएँ, बेल्चा फाल्दा फाल्दा लोत्ती पऱ्यो भाइले पनि। अब हाम्रो यहाँ कम्प्लिट भयो काम। अब उब्रेको सिमेन्ट यो लगेर जानुपर्छ घरतिर। अब यहाँ टक्क लिएर हाम्रो यहाँ खन्छ, उसको परान फुस्किन लगाएर। तेरो परान फुस्किएको हो? झालबास झालबासको बुहारी हेर्नु कस्तो सोचो बनाएर खान्छ खाना त हेर अगाडि हेरे लिच्छ त्यही। यहाँ आएर तँलाई कति धेरै चटनी झारेर राख्दैछ यहाँ कुखुराले हो कि बाबुले हो? कुखुराले कति धेरै हग्दैछ यसलाई। सुत्यो भयो तिन मानै आयो।
लाग्यो कति मिठो सानो।
ल खा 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 छिटो। बेहाल भयो हाम्रो पनि यार। हात 12:30 बजेसम्म झन्डै 12:15 बजीसम्म काम भइरहेछ। काम यस्तो चलिरहेछ, सबजना आइसकेको छ। नुहाइ धुवाइ गर्ने यताउता गर्ने कार्यक्रम हुन्छ अब सबैको। अरे आएर सुत्यो, न्याङ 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 कराउने।
मान्छेलाई कस्तो भयो जङ्गल म जङ्गलले दाउरा लिएर आएको नि।
ऊ कस्तो भयो अरे हामीलाई भएन, हामी मिसिने हो। नखाने त्यही भन्छ क्या, यस्तो कामै त्यही हो। हाम्रो सुड्डो पनि पेली परिसकेको छ, म पनि। हाम्रो आपा र आमा यता यता, त्यो सल्लाह पनि त्यहीँ बसेको छ धारामा। त्यो भइहाल्यो, हाम्रो आमाले खाइसक्नुपर्छ। हाम्रो आपाको भात त ठ्याक्क आधी देप्सिन चाहिन्छ हो। कुनै कुनैको त परिवारमै पुग्छ होला यति भात त सहर बजारमा त। अनि हाम्रो सुड्डोले फेरि यहाँ खाएर बसेछ। खोइ नुहाए
हुनु के?
ल त्यो यो नुहाएर पसिना रक्सी भोला सब जुधेर गनायो यसको यार।
त्यो कपडा जम्मा धो।
कपडा धुनी नुहाउनु गर त्यहाँ यो मान्छे त। हाम्रो आप्पा आउनु भयो नुहाएर। ल लगाएर म पनि भात खाइदिनु पऱ्यो। अब भात त कम हुन्छ कि अब तपाईँलाई
होइन, किन कम होस्, यत्रो भात पनि।
अझै चाहिन्छ भात? खाइदिउँ भात। अब यो भात दुधेर राखिन्छ। हाम्रो कोही हेर्नु तर यस्तो छ सुड्डो निस्क्यो भएपछि पानी परिहाल्छ है। कत्रा कत्राङ्ग पर्न लाग्यो। पानी आइहाल्यो हेर्नु त, यस्तो कालो चुर भएर आयो पानी त। ओहो यार, छिटो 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 ढाक्न जानु हो। ल बेलुका भएपछि पानी आइहाल्छ है। यस्तो छ मौसम यार हाम्रो अहिलेको। हिजो पनि पऱ्यो, आज पनि पऱ्यो, जे छ मौसम। पर्ने बेलामा पर्दैन होला बर्खामा, अहिले परेर दिमाग खराब भएर यार। पानी परिहाल्यो, पानी यार टक्क लगाएर पानी परिरहेको छ। ल हिजोको हिलो हेरौँ न यहाँ, यस्तो हिलो छ। आमामा। ए, पानी हेरौँ, बेलुका आएपछि त परिहाल्छ पानी, फ्याट्टै फ्याट्टै परिहाल्छ। ल हिलो हेरौँ ल, ग्यारेजतिर बाइक धुन लाउला होइन नि, त्यसै भयो यार। हिलोले यस्तो छ, ए चट्टान त्यत्रो टाँसेर बसेको हिलो हेरेर बिजोग छ। ल पानी पऱ्यो है आज पनि। हिजो पनि यस्तै परेर चिप्लो बनाएको थियो, आज पनि त्यस्तै पर्ने भयो पानी।
ठुलो पानी हरा भर्खरै कालो चुर परेर हरा पानी भर्खरै। ल यहाँ निउरो सिउरो बनाउने कार्यक्रम छ यहाँ।
देखाइदिने हिँड भनेको बोला।